1 लाख जति त मजाले बच्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ठाउँ अनुसार अनि पर आवर वेजेस चाहिँ एकदम फरक फरक हुन्छ। टाइम म्यानेज गर्न अलि गाह्रै छ। 35,000 जति तिर्छु, कति जति कमाउन सकिन्छ र कति जति बचाउन सकिन्छ, यसो कमाउँ भनेर हो। हामी कुन ठाउँ जाँदैछौँ भनेर बुझ्नुपर्ने हुन्छ है। पर आवर वेजेस चाहिँ फरक फरक हुन्छ। त्यसैले धेरै एक्सपेक्टेसन राखेर चाहिँ नआउनु भन्छु म भने चाहिँ तपाईँलाई एकदम राम्रो हुन्छ। हेलो एभ्रिवान, नमस्ते। It's your boy Pawan and welcome to my YouTube channel. Hope so तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ मैले धेरै पछि, अब धेरै भन्नाले एक हप्ता पछि भिडियो हाल्दैछु। अब योभन्दा अगाडि त अब दुई तिन दिनमा एउटा हाल्छु भनेको थिएँ, तर टाइम म्यानेज गर्न अलि गाह्रै छ। काम हुन्छ, गएको हुन्छ, अनि त्यही भएर अलि गाह्रै परिरहेको छ। कतै घुम्न जाऊँ भने टाइम अलि पुग्दैन, छोटो टाइम हुन्छ कामबाट कल ऊ के अरे काम, कलेज, अनि त्यो त्यो गर्दा। अनि त्यही भएर त्यही पनि अब आज यसो उ गरौँ, बनाऊँ न एउटा इन्फर्मेटिभ भिडियो भनेर चाहिँ म यसो यो जङ्गलको छेउतिर आइरहेको छु। अनि यहाँ आएर चाहिँ बनाउँदैछु मैले। अनि त्यही भएर अब आज चाहिँ मैले तपाईँहरूलाई एकदम इन्फर्मेटिभ भिडियो चाहिँ सेयर गर्न जाँदैछु अनि मेरो एक्सपिरियन्स अनुसार। अनि जापान आइसकेपछि एज अ इन्टरनेसनल स्टुडेन्ट हामीले चाहिँ कति जति कमाउन सकिन्छ र कति जति बचाउन सकिन्छ अनि कति केमा खर्च हुन्छ भनेर सेयर गर्न जाँदैछु मैले। अनि त्यसपछि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला अनि माया देखाइदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अनि त्यसपछि सेयर पनि गरिदिनु होला। अनि अहिले चाहिँ एकदम पानी पर्ला जस्तो भएको छ। अब पानी पऱ्यो भने त म भिडियो बनाउँदिनँ होला। अब जानु पऱ्यो अब रुमतिर। यहाँ कहाँ भिजी भिजी बनाइन्छ त। अनि कस्तो यी ट्राइपोड ल्याएर आएको छु मैले, अनि उता राखेर चाहिँ भिडियो बनाउँदैछु। यहाँ यस्तो कालो बादल लागेको छ। अनि त्यही पनि यहाँ अब जङ्गलको छेउमा आएर म भिडियो बनाउँदैछु। अब बनाउनु त पऱ्यो। अब यसो कमाऊँ भनेर हो भिडियो बनाउन। यहाँ आएर काम छैन, अब त्यत्रो कमाइ चाहिँ हुँदैन। अनि त्यही भएर अब ए युट्युबमा भिडियो हाल्दै गरौँ न, बिस्तारै ग्रोथ हुँदै गयो भने होला नि भन्ने सोचेर हो। त्यसैले माया देखाइदिनु होला। अब भिडियो चाहिँ सुरु गरौँ है त। पहिला हामीले इन्कम कति हुन्छ भनेर बुझ्नुभन्दा अगाडि चाहिँ हामी कुन ठाउँ जाँदैछौँ भनेर बुझ्नुपर्ने हुन्छ, होइन? अनि यहाँ जापानमा हरेक प्रदेश अनुसार, अब जस्तै प्रान्त अनुसार वेजेस चाहिँ, पर आवर वेजेस चाहिँ फरक फरक हुन्छ। जस्तै अब टोकियोमा धेरै होला अनि ओसाकामा धेरै होला। अनि त्यसपछि म चाहिँ भएको ओकिनावामा हो। अनि ओकिनावाको पर आवर वेजेस चाहिँ 1023 छ। अनि हामीले काम गर्न पाउने भनेको कति, हप्ताको 28 घन्टा गर्न पाउँछ र महिनाको 112 घन्टाभन्दा 12 घन्टा पुग्छ। अनि कहिलेकाहीँ अब 31सम्म गयो भने 12 घन्टाभन्दा बढी पनि हुन्छ, होइन? अनि त्यसपछि 112 घन्टाभन्दा पनि बढी हुन्छ। अब त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ठाउँ अनुसार अनि पर आवर वेजेस चाहिँ एकदम फरक फरक हुन्छ। अनि ओकिनावामा चाहिँ पर आवर वेजेस चाहिँ 1023 छ। अब 1023ले अब 28 घन्टा हिसाब गरेर टक अनि महिनाको 112 घन्टा हिसाब गऱ्यो भने 1,14,576 रुपियाँ हुन्छ यहाँ। अनि अर्को छ अनि ट्याक्स। यहाँ ट्याक्स चाहिँ अब कम्पनी आफूले काम गर्ने ठाउँमा अलग अलग, कसैको 2000 काट्छ, कसैको 4000 काट्छ, कसैको 6000 काट्छ। अनि त्यसपछि मेरो चाहिँ 4576 काट्छ। अनि त्यसपछि आफ्नो ठाउँमा आउने स्यालेरी भनेको 1,10,000 मात्र आउँछ। अनि 1,10,000मा अनि होस्टेल फी अनि बत्तीको बिल गरेर, अनि त्यसपछि अहिले म होस्टेलमा बसिरहेको हो। अनि होस्टेल फी अलग छ अनि बत्तीको बिल पनि अलगै दिनुपर्छ। अनि त्यो गरेर चाहिँ 35,000 जान्छ महिनाको। अनि त्यसपछि त्यो 1,10,000मा 35,000 माइनस गऱ्यो भने 75,000 बाँकी रहन्छ। अनि अब यहाँ आइसकेपछि सिम त निकाल्नै पऱ्यो। अनि सिम निकालिसकेपछि सबैले आइफोन चलाइरहेको हुन्छ। अनि आफूलाई नि आइफोन चलाउन मन लाग्छ, अनि फोन पनि निकाल्न मन लाग्छ। अब फोन निकालिसकेपछि अब फोन र सिमको गरेर मेरो 6000 काट्छ। सिम चाहिँ अलिक महँगै छ मेरो। अनि त्यसपछि फोन चाहिँ सस्तै छ। अनि त्यो 6000 कटेर अनि 75,000मा 6000 कटायो भने अनि 69,000 बाँकी रहन्छ। अर्को खर्च भनेको मेरो क्रेडिट कार्डमा खर्च हुन्छ। क्रेडिट कार्डमा मेरो 10,000 जति जान्छ महिनाको। अनि त्यसपछि मैले चाहिँ यहाँ आएर क्रेडिट कार्ड अगाडि बनाएको थिएन। पछि अर्को ब्याङ्क एकाउन्ट खोल्ने बेला चाहिँ त्यो ब्याङ्कबाटै अप्लाई गरिदिएको थियो। अनि मैले चाहिँ जेसिबीको क्रेडिट कार्ड चलाइरहेको छु। अब क्रेडिट कार्ड बनाएको राम्रो हो, किनकि तपाईँको क्रेडिट पोइन्ट हुन्छ। अनि पछि अनि क्रेडिट कार्डबाट सामानहरू किन्न सजिलो हुन्छ। आफूसँग पैसा नभएको बेला अनि क्रेडिट कार्ड युज गर्न पनि एकदम सजिलो हुन्छ। त्यही भएर क्रेडिट कार्ड चाहिँ निकाल्नु होला। अनि अब 69,000मा 10,000 गयो, कति भयो? 59,000 बाँकी रह्यो। मेरो होस्टेल र बत्तीको बिल छुट्याएर अर्को अलि बढी खर्च हुने भनेको लिभिङ एक्सपेन्सेसमा। अनि मेरो चाहिँ कति 20,000 जति खर्च हुन्छ महिनाको।
अनि किनभने अब यहाँ सामान पनि त्यत्तिकै महँगो छ क्या, एकदम धेरै महँगो छ। अब एउटा चामललाई नै 4000 जति पर्छ। अनि त्यसपछि महिनामा 2 बोरा खाइन्छ। अब जस्तै 10 केजी एउटामा कति हुन्छ, एउटामा 5 केजीको हुन्छ, अनि अर्को 5 केजीको 10 केजी जति त मजाले खाइन्छ, त्यहीमा जान्छ 8000। अनि त्यो 8000 गइसकेपछि अनि अब अरू तरकारी किन्नु पर्यो, कहिलेकाहीँ हरियो तरकारी खानु पर्यो, कहिलेकाहीँ मासु। अब मासु त अलि हरियो तरकारी हेरी चाहिँ सस्तो छ। अनि त्यसपछि धेरै जस्तो मासु नै खान्छु म होइन। अनि हरियो तरकारी चाहिँ अलि महँगो छ। अनि त्यही भएर मासु खाने मान्छेलाई चाहिँ जापानमा एकदम फाइदा हो है। अनि अब त्योबाट कति बचेको थियो, 59,000बाट अनि 20,000 घटायो भने 39,000 बाँकी रह्यो। अनि कहिलेकाहीँ अब साथीहरूसँग घुम्न गइन्छ कतै, अब कहिलेकाहीँ कलेजले घुम्न लगेको हुन्छ। अनि त्यसपछि कहिलेकाहीँ यसो माइन्ड फ्रेस गराउन कतै कतै गइन्छ नि त, साथीहरूसँग जाम भन्ने हुन्छ। अनि त्यो यताउता घुम्न गयो भने ल अब मिनिमम 4000 जति राखौँ न, 4000 जति खर्च हुन्छ। अनि त्यसपछि अनि 4000 खर्च भयो भने अब लास्टमा बच्छ 35,000। अब तपाईँले घरबाट आउने बेला सोच्नु भएको हुन्छ महिनामा 2 लाख 3 लाख कमाइ हुन्छ। अनि त्यसपछि महिनामा 2-3 लाख कमाइ हुन्छ, ए खर्च भए पनि 1 लाख, खर्च भए पनि ल 1 लाख 1.5 लाख जति त बच्छ। अह, त्यो पोसिबलै छैन क्या। मेरो यति कमाएर मेरो 35,000 बच्छ महिनाको। अब त्यो कसरी, अब त्यत्रो ऋण लागेर आएको हुन्छ होइन। अब ऋण लागेर आइसकेपछि अनि यहाँ तिर्ने कसरी, यो 35,000ले कसरी ऋण तिर्ने हुन्छ? अब राम्रोसँग उ गर्ने हो भने कलेज फी पनि तिर्न मुस्किलै हुन्छ क्या यहाँ। अनि त्यसपछि अलि अब आफूले जो अब जस्तै अब पैसा घटाउने भनेको कहाँ भनेपछि अब काहीँ साथीहरूसँग घुम्न नगयो त्यहाँ, अनि त्यसपछि अनि खानामा अलि लोभ गऱ्यो अनि त्यहाँ घट्छ। अनि त्यो अब अरू पैसा बस्ने ठाउँै छैन यहाँ। अनि त्यसले गर्दा चाहिँ तपाईँले सोचेको जस्तो चाहिँ कमाइ हुँदैन यहाँ। अनि होइन, कमाइ हुन्छ, कमाइ पनि छ, अनि खर्च पनि उस्तै हुन्छ। जस्तै अब ठाउँ अनुसार अब ओकिनावामा त मैले यति कमाउँछु, अब टोकियोमा अब 2 लाख 3 लाख कमाउला होइन। अनि त्यसपछि त्यति कमाइसकेपछि अब खर्च पनि त्यही अनुसार हुन्छ नि त। यहाँ अब मैले बत्तीको बिल र होस्टेल फी गरेर टोटल गरेर अब 35,000 जति तिर्छु। अब जस्तै अब टोकियोमा बस्ने अब स्टुडेन्टहरूले होइन, अरू अरू अब स्टुडेन्टहरू वर्किङमा लागेको मान्छेहरूले पनि अब 35,000ले त पुग्दैन होला नि त। त्यहाँ अब त्यस्तै महँगो रुम रेन्ट पनि महँगो हुन्छ होला होइन। अनि सबै अब एभरेजमा यति नै हो क्या बस्ने भनेको। अब खर्च अब त्यति नै हुन्छ। अब महँगो अब सिटीमा महँगो भइहाल्छ, अनि रुम रेन्टहरू त्यस्तै महँगो हुन्छ। अनि त्यही अब त्यत्रो ऋण मागेर आइएको हुन्छ, लास्टमा अब 35,000 बच्छ। अब 35,000ले के गर्नु? अब यतिले त अब गएको फी हाल्न नि राम्रोसँग उ गऱ्यो भने तिर्नै सकिँदैन क्या। अनि त्यसैले धेरै एक्सपेक्टेसन राखेर चाहिँ नआउनु भन्छु म। अनि अहिले राम्रो छैन, पछि चाहिँ अब वर्किङ लाग्यो भने चाहिँ तपाईँलाई एकदम राम्रो हुन्छ। अनि आएर चाहिँ मजाले मिहिनेत गरेर पढ्यो भने एकदम सजिलो छ जापान है। अनि त्यही हो, अब अरू के भन्नु, रमाइलै छ, अब राम्रोसँग बितिरहेको छ मेरो दिनहरू। अनि अब त्यही हो, तनाव हुन्छ पैसा कमाएन भन्ने, अनि त्यसपछि ऋण कसरी तिरौँ भन्ने हुन्छ, त्यस्तै त्यस्तै छ। अनि ढुक्क भएर आउँदा हुन्छ, धेरै एक्सपेक्टेसन चाहिँ नराख्नु होला। मैले नि धेरै एक्सपेक्टेसन राखेर आएको थिएँ, ए महिनामा 2-3 लाख कमाइ हुन्छ, ए 1-1.5 लाख खर्च भए पनि 1 लाख जति त मजाले बच्छ, अनि 12 लाख ऋण तारेर आयो एक वर्षमा ऋण चुइट भन्ने हुन्छ। त्यो त सोचाइ मात्र हो। त्यसैले आफूलाई चाहिँ पहिला प्रिपेयर गरेर आउनु होला, कुन ठाउँ जाँदैछु म र कति कमाइ हुँदैछ महिनाको, कति छ एक्सपेन्सेस, अनि त्यसपछि वेजेस कति छ, पर आवर वेजेस कति छ, त्यो चाहिँ एकदम रिसर्च गरेर आउनु होला भन्न चाहन्छु म। अब आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। Bye bye, have a good day. Jay Nepal.